ल हेर्नु साथीहरू, एउटै बुट्टाबाट 4 पिस बिरुवा निकाल्न सकियो। हेर्नुहोस् दाइ, यो बिरुवा स्वस्थ भएर तल निकालेको होइन दाइ?
यो स्वस्थ पनि र यो चाहिँ यो जुन बुट्टालाई बाक्लो भएको, जुन माउ बुट्टालाई बाक्लो भएको र बिरुवा चाहिँ बोट राम्रो र सफा भएको यो नयाँ बिरुवा निकाल्न लायकको भएको हुनाले
बाक्लो भएको लाइक स्वस्थ फुल। ल हेर्नुहोस् सबै चाहिँ साथीभाइ, अब हाम्रो चाहिँ यो कति आज कतिवटा बोलाइयो दाइ?
50वटा।
50वटा आजै सुन्तलाको बिरुवा बोलाइयो दाजुभाइले। आज हामी आएको मौका भयो, दाइलाई केही सहयोग चाहिँ भयो हल्का, नभए एक्लै भए नि गर्ने मान्छे उहाँ। अब हामीले चाहिँ यति गरेपछि अब बर्खामा 50वटा सुन्तलाको बगैँचा एक ठाउँमा फेरि खडा हुन्छ यहाँ दाइको। म यो चाहिँ अब यो कलमी गर्ने कसरी, यो के बल्याउने भन्छ होइन पुरानो उसमा, पुरानो हाम्रो गाउँले भाषामा। यसलाई यहाँ चाहिँ अब यो बोक्रा खुर्किएर प्लास्टिक लाएर अब यहाँ झ्याउ स्याउ हालेर बल्याएर अब यो चाहिँ अब यो आउने बर्खामा यो लाउने, यो मेरो लागि नै जस्तो छ, ठुलै आएको। ल हामी चाहिँ आज गाउँ हिँडियो, पोहोर परारै लगाएको सुन्तलाको बोटो अब खनजोत गरियो, मल हालियो। आज हामी निलो तुथो र यहाँ चुन लगाउने झोला बोकेर हिँड्यो। हेर्नुहोस् अब गाउँमा अब त जाने हो, घाम ताप्ने हो, लगाउने भ्याए घर आउने हो, नभ्याए उतै बस्ने। आज हेर्नुहोस् गाउँको अन्न खाने हो, अब हामी हिँड्ने हो। ल हेर्नुहोस् हामी एक्ज्याक्टली हामी चाहिँ हाम्रो गाउँ आइयो। यो सहकारी भवन हो, यो सहकारी भवन हाम्रो जनकल्याण सहकारी भवन। यो चाहिँ नर्सरी हो दाइको, सुन्तला नर्सरी। हेर्नुहोस् दाइ के छ खबर?
ठिक छ, ठिक छ।
ल हाम्रो चाहिँ
भिडियो खिच्ने यहाँ भिडियो होइन, यहाँ आउने
हाम्रो वरिष्ठ किसान हुनुहुन्छ यी
पहिला दारीबाजी भन्थ्यो, अझ भिडियोबाजी भन्नु लाग्यो तँलाई।
हो।
दारीबाजी भिडियोबाजी भयो।
ल हेर्नुहोस् यहाँ दाइको यहाँ चाहिँ टमाटरै टमाटर छ स्क्रिन हाउसभित्र। ड्रागनको धेरै हाँगा पलाएको छन् हो, खुर्सानीले गर्दा झ्याउ भएछ नि त, यो बाँध्न पर्ने भएछ। यो हाम्रो दाइ चाहिँ एकछिन खाली बस्नुहुन्न। हाम्रो चाहिँ सयौँ जिल्लाकै अब चाहिँ एकदम अगुवा किसान, अरू नामका किसान, फाइल लिएर फाइल बोकेर हिँड्ने किसान, उहाँ चाहिँ कोदालो लिएर हिँड्ने किसान। हेर्नुहोस् गाउँको बारीमा पानी लाएर यस्तो खन्नु भएको छ, फाँटा पनि यत्तिको माटो छैन यहाँ, त्यति राम्रो बनाउनु भएको छ। कतिवटा गाउँ लाउनु भएको छ टोटल यताउति?
यहाँ 100भन्दा धेरै छन्।
माथि पनि छ होइन?
माथि छ, माथि चाहिँ 500 छ, यहाँ 200 छ।
कसले चिन्नुभयो उहाँलाई? ल हेर्नुहोस् हाम्रो ठुल्लाई, उहाँले चाहिँ खरेमा वालिङ नगरपालिका वार्ड नम्बर 1मा अहिले हाल यहाँ चाहिँ 5 नम्बर वार्डको हो। तर खेतमा 10-15 रोपनीमा आलु पनि लाउनु भयो उहाँकै उसमा हो कि दाइ? लाउनु त पोहोर कति फल्यो दाइ?
पोहोर 200 बोरा
200 बोरा। अहिले चाहिँ लगभग 100 बोरा धेरै फल्ने पोट देखेको छु मैले।
छ।
हेर्नु यो हेर्नुहोस्, यो चट्ट तरकारी खेती छ कि काउली, यो के काउली हो, यो ब्रोकाउली पनि छ, साग मार्फा साग हेर्नुहोस् आनन्द। यहाँ चाहिँ अब बिहान गाडीमा साग तरकारी पठाउने गर्ने गर्नुहुन्छ। ल अब यति भएर जाऊँ न त माथि।
ल
अब हजुरले मलाई सहयोग गर्नु पऱ्यो नि, यहाँ म सब सामान लिएर आएको छु।
ल ल
ल हामी चाहिँ अब यी दाइले अब मलाई पनि सहयोग गर्दै हुनुहुन्छ, एकछिनपछि दाइले मेरो काममा अलिकति मलाई सहयोग गर्नुहुन्छ है त। ल हामी चाहिँ हेर्नु दाइले आज निलो तुथो बनाउन सिकाउँदै हुनुहुन्छ हामीलाई।
ए त्यो उसमा
निलो तुथो ल्याएर पोको पारी हेर्नुहोस्
त्यो बाल्टी यहाँ यसमा होइन।
त्यसमा हो म ल्याउँछु। ल आज हामीले चाहिँ सुन्तलाको निलो तुथो चाहिँ रेडी गर्ने तर्खरमा छौँ। अब हामीले नजानेर दाइलाई छोप्न आएको। अब यहाँ खेतारा काम लाउँदो रहेछ, अब यहाँ खेतारा कामले भुलाउँदो रहेछ नि कामले। अब थिच जोख थिच कपडा बाँध फेरि डुबाउ होइन, यसलाई अब धुई जस्तो धुन्ना डुबाउने रहेछ यसरी यसरी डुबा, यसको रस चाहिँ तल आउने होइन दाइ? कि कसो कति बेर यो पक्लिनु सुरु भइबिहाको? यो पक्लिनु सुरु भएको? ए बाफ्रे, यो माछा मार्ने पनि काइदा हुन्छ नि त। ल हेर्नु साथीहरू, यो यसरी चाहिँ अहिले पानी सेतो थियो, अहिले निलो भइसक्यो। हेर्नु यो चुप्लुकै डुब्नु पऱ्यो।
अलिकति होइन कि
चुना फेरि चुनालाई पनि त्यस्तै नि हो,
होइन
चुनालाई पछि यहीँ घोल्ने हो।
होइन कि पर्खिन यो चाहिँ। ल अलिकति यहाँ
ल हेर्नुहोस् अब यो कति बेर हुन्छ?
ल यहाँ
खनाउँदाखेरि दुईजनाले खनाउनु पर्छ।
यो चुना चाहिँ यता घोल्दैछन्। चुना गाज घचघच आउनु पर्ने होइन,
आउनु पर्ने आएन कि यो चुना ड्यामेज छ, त्यो चुथो बिग्रिन्छ यो आज।
चुना दिमाग भयो भने राम्रै लाग्नु।
बर्बाद भयो।
खाइदे
क्यान
पुग्यो पुग्यो
ल
दाइकोमा। ठिकै छ, ठिकै छ, उम्लिएछ। ठिकै राम्रै गयो।
सलाइ
ल ल
उम्लियो।
उम्लियो, ठिक रहेछ यो। यो त अझै लत्के हुने भयो। यो उम्लिँदैछ हेर्नु, यो अझै डल्ला ल्याए भए त घुजुजुजुजुजु हुन्थ्यो।
डल्ला भए हो त्यो ठिकै हुन्थ्यो क्या चुना त।
ल हामीले चाहिँ सरलाई
बराबरी हाल्नुपर्छ क्या,
छिटो हाल्न
ल
बराबरी हाल्नुपर्छ, धेरै हालिदिनु भएको उहाँले।
के गर्नु के हाल्दिनँ, यो बनेन, के गर्नु
होइन,
बनेन,
यो त दही झैँ हुन्छ यो त।
पुरै बाक्लो रङ जस्तो हुनुपर्ने।
भुजुजु त यो त कस्तो भुजभुजिएर यहाँ आउँछ।
पोहोर ल्याए जस्तो हुनु, पोहोर ल्याए जस्तो हुनुपर्थ्यो।
चुना अदिलो पऱ्यो क्या, पानी थप्दै मै दिँदै अल्ती बदला दिए जस्तो भयो।
भएन नि त, बिग्रियो
भएन यो भएन,
उसै बिग्रियो।
यस्तो पो छ।
त्यहीँ ल गरिदिनु, केही भयो छैन।
यो घाँस दिनु, यो घसेर चाहिँ
भएन हुन यो हौसला त्यहाँ कस्तो छ, यो चुथाको मात्रा बढी छ यहाँ।
रातो हुन्न, यसलाई नि के असर पारेन क्या, असरलाई नि
क्या त
त्यो चाहिँ रातो
असर पारेन।
के को पसार नपार्ने यी यस्तो हुन्छ यी चुथाको मात्रा बढी भयो अरे चुनाले खाइदियो, चुनाले काम गरेन कि
रातो भयो,
ए हँसिया सफा हुँदो रहेछ, हँसिया हालिदिनु पुरै डुबाइदिनु न, हँसिया सफा हुँदो रहेछ त।
चुनाको ड्यामेज हो कि यो अर्थ केही पनि। हुन्छ त्यो यो हौसलाले काम गरेर काट्दैन नि,
खैया छै
होइन मैले फ्याँकिँदो रहेछ कि त, नकाट्ने कुरो होइन दाइ, मैले फ्याँकिँदो रहेछ।
त्यो चाहिँ हँसिया टुप्पै रातो खैया जस्तो।
जम्मै रातो बनाइदिन्छ नि पुरै। यो त घस्नु हुन्न, यो सुइखाइदियो चुथो मात्रै हो क्या, चुथाको त अर्थै भएन कि यो त। कुरो बुझिस्?
अलिकति अहिले पनि फोन अहिले चुना यस्तो ल्याइ भने एकचोटि भने अलि खेल पाउनु होइन।
होइन मैले पनि त्यो ख्याल गरिरहेको छु। म सुन त सुन, माथि थिएँ त आज यसलाई आउला भन्ने कुरो थाहा पनि भएन।
मैले अहिलेसम्म लगाएको नलागेको केही भएन यसो। ल हेर्नु साथीहरू, यो कसैले नि चुना र निलो तुथो लाउँदै हुनुहुन्छ नि, यो के अरे धुलो चुना काम रहन्छ यसको लागि। यसको लागि डल्लो चुना होइन दाइ, खटा हाले डल्लो हाले पकाएर गराउनु पर्ने रहेछ।
खटा खाले ल्याएर पकाएर झोल बनाउनु पर्ने।
आज हाम्रो यो काम फेल खायो, तर पाठ सिकियो यो हामीले। जिन्दगी यो धुलो चुना घर पोत्दा बाहेक अरू बेला चाहिँ यो सुन्तला बगैँचा ल्याएर काम गर्दैन यसले।
कता पक्रिने खान्छ भने बुट्टा बुट्टा हातमा पकाउनु भएको।
यो हैँस्या त्यहाँ हाल्दा के हैँस्या रातो भएन नि ठिक छ भनेको।
रातो भएन भने राम्रो।
रातो भएन भने ठिक र त्यो बाक्लो पनि हुन्छ नि यो त, यो पातलो यस्तो सँगै त हुन्न कि यो दुइटा मिसिने बित्तिकै लोचो दही झैँ हुन्छ कि यो छुट्टा छुट्टै हाल्दा पातलै झोल हुन्छ।
यो त बाक्लो के लतत्त रङ जस्तै
जब त्यो दुइटा मिसिएपछि लोचो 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 हुन्छ भुतभुती।
है। झार्ने खाना तोर्ने त खायो यहाँ मोल। ल हेर्नु साथीहरू, अब मोलजोल गरेर तोरी छरेर गएपछि अहिले बारीमा आइयो। तोरी चाहिँ अब यता राम्रै भएको छ होइन, यतापट्टि चाहिँ राम्रै भएको छ, यता र तल्लो गरामा पनि राम्रै छ। अब यहाँ चाहिँ अब यो यहाँ फेदमा पानी आएको भए यहाँ तोरी बबाल हुने रहेछ, सानो सानो पनि राम्रै हुने रहेछ। तर चाहिँ पानी नआए पनि यत्तिको भयो, यहाँ झार आउनबाट रोकियो। मेरो यहाँ चाहिँ 30वटाको बगैँचा छ हेर्नुहोस्। अब यो सुन्तला चाहिँ नर्सरी उहाँ दाइ कहाँ ल्याएको, दाइ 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 उहाँ दाइको नर्सरीको सुन्तला हो नि। यहाँ दुई तिनचोटि डढेलो लाएर चाहिँ यहाँ अलिक भएन सुन्तला, फेरि पछि पलाउँदा पलाउँदै कोही चाहिँ जरैमा छन्, कोही मभन्दा अग्ला छन्। ल हेर्नु साथीहरू, यो छ, यो तल्लो गराए पनि हो हाम्रो हो, यो पनि सुन्तलै हो। तर एक्लै यो पानी आएको भए त योभन्दा ठुलो तोरी यतै चाहिँ हुँदो रहेछ यार। यो सुन्तलालाई चाहिँ खेतीपाती हरेक खेतीपाती गरिदियो भने यो चाहिँ झारपात यताउति नआउने भएर यो चाहिँ राम्रो हुँदैछ। ल हजुरहरूले के कसो गर्नुहुन्छ, म चाहिँ यसरी गरेर मेरो सुन्तला यहाँ 30वटा खाने। अब यो अब आगो अहिले नफुले पनि आगोतिर फुल्छन् कि दाइ, अलिअलि ठुल्ठुलो होइन,
फुल्छ त्यो 5, 7, 8, 10वटा 10-15वटा फुल्छन् आज।
आगो होइन। तर मैले मिहिनेत गरेँ जस्तो यहाँ हुन्छ कि हुन्न दाइ, ल भनिदिनु त।
भने चाहिँ भइदिइहाल्छ। अब 2 वर्ष यत्तिकै घर फर्स्ट क्लास भयो।
भने भयो अर्को वर्ष
2 वर्ष अब 2 वर्ष घर तैँले जस्तो भनेको त्यो तैँले सोचे अनुसार भन्छ।
हुन्छ त हेरी यतालाई क्यार्ने होला यिनीहरूलाई, यी बिरुवालाई
हुन्छ। यी बिरुवा केही गर्नै पर्दैन, यो चाका माथि काटिदिने, यी माथिबाट काटिदिने,
होइन काट्ने होइन, काट्ने काम मिल्यो त नि पूजा नगरिकन हुन्छ।
किन मिल्दैन, मिल्छ नि। त्यहाँ फुलपाती चढाउनु, ढोकभेट गर्ने, त म यहाँ यस्तो गर्दैछु, यसले अप्ठ्यारो भयो भनेर त्यो गर्ने मागेर देउतासँग त्यत्तिकै बिर्मेसकी पो गर्नुहुन्न, देउतासँग सल्लाह गरेर गर्नु त हुन्छ भयो।
अँ ए त्यस्तो हो। ल ठिक छ। हेर्नु साथीहरू, हामी यहाँ कुलदेवता कुलानको थान पनि हो हाम्रो यो। 5-5 वर्षमा पूजा गर्ने त अहिले चाहिँ गरिएको छैन। ल मैले चाहिँ यति चाहिँ गरिरहेको छु साथीहरूलाई, हजुर पनि गर्नु होला। तर तोरी त राम्रै भएर रहेछ। अब तोरी जोस् एक पाथी दुई पाथी तोरी निस्किँदैछ, एक दुई पाथी तोरी निस्किँदैछ कि।
हेर्नु यो मल नभएको ठाउँ यस्तो आयो, मल भएको ठाउँ अब हेरी यो तोरी भएको ठाउँ जस्तै मल यहाँ भएको भए यो तोरी यस्तै मोलै हो क्या,
अँ यो तोरी यो तोरी अँ अँ होइन यस्तो होइन, पानी आएको भए पनि यत्रै हुन्थ्यो, हुन्छ र?
भएन हुन्थेन, हुन्थेन।
ए मैले
मोलले चाहिँ हुन्छ, मोलले चाहिँ हुन्थ्यो, पानीले हुन्थ्यो। यो पानीको आवश्यकै छैन यो ठाउँमा। अब उता उताका हो त पर डाँडापट्टिकालाई आवश्यक छ, तर यहाँ त चिसानको खाडी हो, यहाँ त मलैको कमी हो।
छ ल हेर्नु, हामीले यति यति गरिरहेको छ। अब फेरि हामीले अरू हाम्रो दाइको प्लट देखाइन्छ माथि, त्यसपछि फेरि अरू पनि हुन्छ हेर्नु है। सुन्नु न, मैले अरू कुरो के भने यसमा खेती गरिन्छ र होइन, यसलाई चाहिँ मैले सुन्तला बनाउन खोजेको यो तोरी पनि सर्छु म। ल हेर्नुहोस्, आज म चाहिँ हाम्रो ठुल्लाईसँग ठुल्लाईको सुन्तला बगैँचामा हेर्नुहोस्, यो सानो बगैँचा हो, उहाँको 3 ठाउँमा बगैँचा छ। म यो चाहिँ अब यो कलमी गर्ने कसरी, यो के बल्याउने भन्छ होइन पुरानो उसमा, पुरानो हाम्रो गाउँले भाषामा, यसलाई यहाँ चाहिँ अब यो बोक्रा खुर्किएर प्लास्टिक लाएर अब यहाँ झ्याउ स्याउ हालेर बल्याएर अब यो चाहिँ अब यो आउने बर्खामा यो लाउने, यो मेरो लागि नै जस्तो छ ठुलै आएको दाइले दिनुहुन्छ दिनुहुन्न होइन। दाइ कान लगाएर मैले अलिक 30 वटा लगाएको छु। अब यहाँ मैले समात्ने त ल। अब यहाँ यो झ्याउ ल्याउनु भएको, यो झ्याउ निचोरेर च्याप्प चाहिँ अब यो बाँध्ने हो, त्यहाँ अरू केही लाउनु पर्दैन दाइ, यत्तिकै हो।
पर्दैन पर्दैन, यत्तिकै हो।
सजिलो रहेछ त आइडिया त यार, कागती पनि यसरी हो।
सबै थोकलाई हेर्ने हो।
ए भनेपछि अहिले त तलको हाम्रो कागती नै यसरी लगाएर बोलायो हुने रहेछ।
हुन्छ,
म सिक्न आएको हेर्नुहोस्, दाइसँग बुढो मान्छेसँग आइडिया धेरै हुन्छ। उहाँ चाहिँ जमानामा एसएलसी पास गरेर धेरै नै पढ्नुभएको दाइ, अब यहाँ जमानादेखि किसान गर्नुभएको, तर चाहिँ उहाँले बेसी नै कमाउनुहुन्छ पैसा। ल हेर्नुहोस् यसरी हो। त्यो अलिक तल खिच्न पर्ने छ यो त यो प्लास्टिक खाली भयो, यहाँ कि यहाँ प्लास्टिक खाली, यसलाई खानु त अहिले खानु म समातिदिन्छु
तल्लोपट्टि पहिला सुरु थोरै हालेर बल्ल।
तल तल खाली भएर केही हुन्न, माथि खाली हुनुहुन्न, त्यो जुन जरा आउने ठाउँमा, जरा आउने ठाउँमा खाली हुनुहुन्न।
होइन। ए अँ ल हामीले चाहिँ म सिक्न आएको हेर्नुहोस्, यदि हेरे पनि सिकिन्छ। खुर्किनी कति इन्च भन्ने कुरो त दाइले सिकाइसक्नु भएको मलाई होइन। अब यो पोहोर पनि मैले यस्तै लगाएको, अब बाँध्नु पऱ्यो यसलाई।
छ।
ल यति हुनु पऱ्यो होइन। यो अब चाहिँ असारसम्म पलाउँछ है। यो कहाँ राखियो रसी? ल मैले पनि समातिदिन्छु यसलाई, ल म समाउँदै अहिले बाँध्नु ल। चिप्ली जस्तो भयो कि अझै बाँध्नु, म अठाएको छु कि बाँध्नु।
पर्दैन कि, पर्दैन कि।
हो ल ल यति गरेपछि अब अनि साउनमा यो लाउन पाइयो, बुढो रेडी भयो। यो हाँगो चाहिँ लगाएको हाँगो कति वर्षसम्म खप्छ दाइ? घर अगाडिको
यो खप्छ चाहिँ यहाँ हामीले चाहिँ पहिला पहिला चाहिँ लगाएको चाहिँ 35-40 वर्षै खपेर फलिरहेछन्।
40 वर्ष, 40 वर्ष खपे।
खपे।
अब यो पनि लगाएपछि चार धेरै नभए ल 30 वर्ष खपे नि भयो कि।
बिरुवा हुर्केर यत्रो बुटो हुँदाखेरि त हुने बेलासम्म त यो त चाहिँ पुरा आम्दानी आयस्रोत 2 वर्ष 3 वर्ष आयस्रोत लिइसकिन्छ।
अँ लिइसकिन्छ। ल अब यस्तो झ्याउ कति फ्रीको काम हेर्नु, यो फ्रीको काम हो हेर्नु, यो फ्रीको चिज हो कि यो झ्याउ, यसलाई नि पैसा पर्दैन हेर्नुहोस्।
यसो भएरमा यस्तो ठुला बुटा भएर
बारीको भित्ता हुन्छ, अब हैँसिया अचार्ने खुर्किने, अब प्लास्टिक रसी मात्रै हो होइन। अब यहाँ चाहिँ ए अब फेरि अब यो चाहिँ मैले बाँध्छु रसी ल्याउनु, यसलाई मजाले कस्ने होइन, यो डबल गाँठ होइन। ल यसलाई फर्काइयो, ए सोली जस्तो रहेछ कि बनाउने पनि, मैले किन यस्तो गरेर नापेको थिएन। अब यहाँ चाहिँ ल मैले कति निचार्नु पऱ्यो होइन
ल ल ल
अब यसलाई हजुरले
यता
ट्याक्क धेरै छैन
थोरै
यो गरेपछि अब यसलाई चाहिँ फर्काउने होइन, यता लेभल मिलाउनु।
है पखै यो सोली बिगार्ने गर्नु, यसरी सोझो राख्नुपर्छ, यो नोपी थप्नुपर्छ, झिक्नुपर्छ।
अलि थप्नु पऱ्यो है।
र फेरि माथिल्लो ओठमा टम्म हुनुपर्छ कि जरा आउने ओठै त्यही हो।
ए यहाँ आउने होइन,
अन्त जरा आउने यो माथिल्लो भाग काटिएको माथिल्लो भाग ठ्याक्क।
भन्नु यस्तो निचेर यस्तो गर्दैछ रसी कहाँ खेलाउनु।
ल
ल हजुरले बाँध्नु छ कि मैले बाँध्नु?
ल
दुईवटा भयो काम। अब कहाँ छ अर्को? ल हेर्नु साथीहरू, एउटै बुट्टाबाट 4 पिस बिरुवा निकाल्न सकियो। हेर्नुहोस् दाइ, यो बिरुवा स्वस्थ भएर तल निकालेको होइन दाइ?
यो स्वस्थ पनि र यो चाहिँ यो जुन बुट्टालाई बाक्लो भएको, जुन माउ बुट्टालाई बाक्लो भएको र बिरुवा चाहिँ बोट राम्रो र सफा भएको यो नयाँ बिरुवा निकाल्न लायकको भएको हुनाले हुनु पर्यो।
बाक्लो भएको लाइक स्वस्थ फुर्तिलो हुनु पर्यो, रोग नलागेको
त्यसो हुनाले यसबाट चाहिँ 4-5वटा चाहिँ बढी बाक्लो भएको हाँगा निकालिएको छ, निकालिँदैछ।
निकालिएको हो।
नयाँ बिरुवा चाहिँ तयार भइहाल्छ। यो
जस्तै आगो निकाल्न पऱ्यो भने यी दुइटा निकाल्न मिल्छ यो र यो
त्यो हेर्नुपर्छ हाँगा खप्टेको नखप्टेको।
हाँगा।
हाँगा खप्टिएर जेलिएका छन् भने त्यसको एउटा हाँगा निकाल्न मिल्छ कि, एउटा त्यो जुन राखेर छुटकारा बनाइदिनु मिल्यो, त्यो खापिएको चाहिँ एउटा निकालेर अर्को नयाँ बिरुवामा तयार भयो।
ए यहीँ चट्टै काटेको ठाउँ होइन, अहिले मिलाउनु
यति गरौँ पहिला, यति पहिला गरेपछि त्यहाँ यो सोली मिलाउँ।
यो चाहिँ खामामा होइन।
ल यो जुससम्म त तैँले हो, यो जुससम्म है मैले सोली मिलाउँछु।
ल म दुध समाइरहेको छु, हजुर
खाँद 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 खाँद
अरू पनि हाल्नु पऱ्यो नि, त्यत्रो हालौँ।
ए
काटेको त अझै छ नि त
अँ त नि जुस खाँदै टम्म टाइट भएर यो सोली यतापट्टिको साइड मिलाउनु पऱ्यो। साइड मिलाएपछि त्यसलाई फेर मिलाएपछि भइहाल्यो, पुग्यो भयो।
त्यति वर्ष भयो होइन यो।
ल भयो।
हजुरले चाहिँ यो
हिजो छ त
ल
हिजो प्रकाश र पाखा सुन्दरले कुचो बनाउन सिक्छौँ भनेर दिनभरि तिनीहरूलाई कुन एक अनुसार कुचो बनाउन सिकाइदिएको त बुझ्ने नि त्यो घन्टा बुझ्ने
अम्लिसाको अब ल अब चाहिँ यसलाई फेरि यहाँ मुनिबाट होइन।
तल ठ्याप्प बाँध्यो
ल हेर्नुहोस् सबै चाहिँ साथीभाइ, अब हाम्रो चाहिँ यो कति आज कतिवटा बोलाइयो दाइ?
50वटा।
50वटा आजै सुन्तलाको बिरुवा बोलाइयो दाजुभाइले। आज हामी आएको मौका भयो, दाइलाई केही सहयोग चाहिँ भयो हल्का, नभए एक्लै भए नि गर्ने मान्छे उहाँ। अब हामीले चाहिँ यति गरेपछि अब बर्खामा 50वटा सुन्तलाको बगैँचा एक ठाउँमा फेरि खडा हुन्छ यहाँ दाइको। त्यो भन्दै अब हजुरलाई पनि यस्तो फुर्सद हुँदाखेरि बुढा बुढा मान्छेहरूसँग, पहिलाका दाईहरू बुवाहरूसँग सङ्गत गर्नु होला, काम सिक्नु होला, रल्लेर नहिँड्नु होला। अहिले रल्लेर हिँड्यो भने पछि गाह्रो हुन्छ, अहिले काम गऱ्यो भने पछि चाहिँ सजिलो हुन्छ। यो भन्दै सबैले यो मेरो भिडियो यो जुन मेरो भिडियो जो जसकोमा आउँछ नि सब्सक्राइब गरिदिनु होला र राम्रो अन्तिमसम्म हेरिदिनु होला, हामी किसानको मर्का बुझिदिनु होला होइन दाइ? ल